परेको हाम्रो अपरेसनै यहाँ नभएर प्राइभेटमा गर्नु परेको, डेट नदिएर हस्पिटल। यहाँको सोधपुछमा कर्मचारीहरूले अलि झड्कनी पाना, नम्रत नभएर नभन्ने।
धड्कनी होइन, नम्र हो।
बुझेर हस्पिटलमा आउँदाखेरि दिनभरि सोद्धा सोध्दै दिन बितेर दबाई लान नसकेर गएको अवस्था।
नमस्कार, मेरो नाम विशाल पौडेल।
मेरो नाम बालकृष्ण भण्डारी।
हामी चाहिँ शहीद नारायण पोखरेल कामरापानी क्याम्पसको ब्याचलर चौथो वर्षमा अध्ययनरत विद्यार्थीहरू। हामी चाहिँ स्वास्थ्य सर्वेक्षण अन्तर्गतको हामीले चाहिँ स्वास्थ्य सेवाको प्रयोग र पहुँच भन्ने शीर्षकमा बिरामीहरूको र हाम्रो चाहिँ यसका उपभोक्ताहरूको राय लिने ध्येयका साथ यो शीर्षक चयन गरेका थियौँ। हामी चाहिँ अहिले छौँ लुम्बिनी प्रादेशिक अस्पतालमा। हामी चाहिँ के उद्देश्य आएका छौँ, हाम्रो साथी बालकृष्णजीले बताउनुहुन्छ।
अहिले चाहिँ हामी क्याम्पसबाट सिफारिस पत्र लिएर यस लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा आइपुगेका छौँ र अब चाहिँ हामी यहाँ बिरामी र चिकित्सकसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ।
उहाँहरूको चाहिँ कस्तो सुझाव आउँछ, कस्तो विचार आउँछ, त्यसलाई चाहिँ हामीले भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। हस्त धन्यवाद। नमस्कार, हामीसँग चाहिँ अझै एकजना यो बिमालाई चाहिँ उपभोग गरेको चाहिँ बिमाबाट लाभ लिनुभएको चाहिँ उपभोक्ता हामीसँग हुनुहुन्छ। उहाँसँग चाहिँ हामीले केही प्रश्नहरू गर्दैछौँ। हजुरको जिल्ला चाहिँ कुन पर्यो
रूपन्देही जिल्ला
अनि गाउँपालिका नगरपालिका कुन पर्यो?
नगरपालिका सैना महिना 10।
कुन नगरपालिका? सालजनीबाट हुनुहुन्छ।
हजुर, सालजनी।
अनि तपाईँको नाम?
धनका लागि मेरो
अब तपाईँले स्वास्थ्य बिमा सम्बन्धी जानकारी त छ होइन, तपाईँले गरिसकेको भयो अनि 2 वर्ष भयो होइन?
2 वर्ष भयो स्वास्थ्य बिमामा हो।
तपाईँले यो स्वास्थ्य बिमाको बारेमा कसरी जानकारी पाउनुभयो नि?
स्वास्थ्य बिमाको बारेमा हामीलाई थाहा थिएन।
हजुर
अहिले नगरबाट ओडाबाटै एकजना खटाएर, सालजनी ओडाबाटै एकजना खटाएर ल स्वास्थ्य बिमा गर्नुपर्छ भनेर गाउँ गाउँमा पठाउनु भयो।
हजुर, स्वास्थ्य केन्द्रले नै पठाएको?
स्वास्थ्य केन्द्रले नै पठायो।
हजुर।
पठाइसकेपछि 6जना बराबर यति 3500 मा हुन्छ भनेर हामी 6जनाले बनाएका।
स्वास्थ्य बिमा दर्ता गर्दा तपाईँले कतिको सजिलो भयो? सजिलो भयो कि गाह्रो भयो कि?
सजिलो ठिकै छ, सजिलो ठिकै पनि छ। अलिकति वास्तव्यस्त, अलिकति यो हस्पिटलमा आउँदाखेरि अलि वास्तव्यस्त छ कि हस्पिटलमा अलि गाह्रो छ।
सर यसो भिडियो आयो, यसो साइडमा भइदिनु है त। हस्पिटलमा अलिक गाह्रो छैन? स्वास्थ्य बिमाले प्रदान गर्ने सेवा कतिको प्रभावकारी लाग्यो? अत्यन्तै प्रभावकारी लाग्यो कि सामान्य लाग्यो कि कम प्रभावकारी लाग्यो? यहाँ चाहिँ जुन रोगहरू चाहिँ अब एउटा रोगलाई जटिल रोग लाग्यो भने बाहिर जानुहोस् भन्ने किसिमको वातावरण छ कि औषधि नै बाहिर जानुहोस् भन्ने छ कि यहाँ चाहिँ आफूले आएको समस्या चाहिँ यो समाधान गरिदिएको अवस्था कस्तो छ?
होइन, भएको औषधि दिनुहुन्छ, नभएको औषधिलाई बाहिर गएर किन्नुहोस् भन्नुभयो। ठिकै छ, सामान्य छ।
सामान्य छ, सामान्य छ। अनि बिमाले दिने सेवाका औषधिहरू प्राप्त छन् कि छैनन्?
छैनन्, अलि अलि नराम्रो रोग लाग्यो भने त छैन, सामान्य मात्र हो।
छैनन् होइन? छैन, गाह्रो छ। तपाईँले स्वास्थ्य बिमाको सेवा कतिपटकसम्म प्रयोग गर्नुभयो? दुई तिनपल्ट गर्नुभयो कि धेरैपल्ट गर्नुभयो?
होइन, हामी रेगुलर गोली खानेले त हामी खाइरहन्छौँ पटक पटक महिना महिनामा।
पटक पटकै गर्नु पऱ्यो होइन? बिमामा कस्ता स्वास्थ्य समस्या चाहिँ समावेश छन् भनेर तपाईँलाई जानकारी छ? यो यो रोग लागेमा चाहिँ यो बिमाले काम गर्छ भन्ने जानकारी छ तपाईँलाई?
मलाई जानकारी के छ, रेगुलर सुगर, थाइरोइड, हाईको औषधि रेगुलर पाउने, अपरेसन गर्न पर्यो भने जस्तो 1 लाखसम्म निःशुल्क।
हजुर, भनेपछि जानकारी छ दियोस्। अनि बिमाबाट स्वास्थ्य सेवा पाउन अस्पतालमा कतिको सहजता छ तपाईँलाई? धेरै सहज छ कि सामान्य छ कि धेरै समस्या हुन्छ एकदमै गाह्रो?
त्यो सामान्य छ।
सामान्य छ। बिमाबाट सेवा लिँदा मुख्य समस्या के देख्नुभयो? लामो समयको प्रतीक्षा गर्नु पर्यो कि सबै औषधि उपलब्ध भएनन् कि अस्पष्ट नियम तथा प्रक्रियाले गर्दा झन्झट भयो कि कुनै समस्या हुनु?
नबुझेर पब्लिकले नबुझेर हस्पिटलमा आउँदाखेरि दिनभरि सोद्धा सोध्दै दिन बितेर दबाई लान नसकेर गएको अवस्था पनि
यो पनि भयो, लामो समय प्रतीक्षा पनि गर्नु पर्यो, सबै औषधि उपलब्ध पनि भएनन्, अनि अस्पष्ट नियम चाहिँ यति बेला आउनुहोस् होइन यति बेला बिमा काम हुन्छ भन्ने नियम पनि स्पष्ट भएन।
भएन। नियम पनि स्पष्ट भएन।
बिमा सम्बन्धी जानकारी लिन तपाईँ कुन माध्यम प्रयोग गर्नुहुन्छ? स्वास्थ्य संस्था प्रयोग गर्नुहुन्छ कि परिवार वा साथीभाइ प्रयोग गर्नुहुन्छ कि अनलाइन वा सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ कि यस सम्बन्धी त्यति जानकारी लिनुभएको छैन?
लिनु भएन।
बिमा सम्बन्धी त्यति तपाईँले जानकारी त कहाँबाट पाउनुभयो? परिवार साथीभाइले भन्नुभयो होला नि।
परिवारले चाहिँ भन्नुभयो।
त्यही त। बिमाको वार्षिक शुल्क कतिको उचित लाग्यो तपाईँलाई? राम्रै लाग्छ कि सस्तो लाग्छ कि महँगो लाग्छ कि
अब जमाना अनुसार औषधि अनुसार 3500मा 6जनाको ठिकै हो, सामान्य सामान्य हो।
सामान्य होइन? राम्रो। बिमाबाट उपचार गर्दा सरकारी अस्पतालमा सेवा पाउन कतिको गाह्रो मान्नुभयो? धेरै गाह्रो छ कि कहिलेकाहीँ गाह्रो हुन्छ कि सहजै पाइन्छ कि थाहा छैन हजुरलाई?
अलिकति सबै ठिकै छ, अलिकति गाह्रै छ।
स्वास्थ्य बिमाको लागि चाहिँ ग्रामीण क्षेत्रका जनतालाई सजिलो बनाउन के सुधार आवश्यक छ जस्तो लाग्छ तपाईँलाई? चाहिँ प्रक्रिया सरल बनाउनु पर्यो कि सेवा तथा औषधिहरू बढाउनु पर्यो कि जानकारी तथा सचेतना अभियान चाहिँ बढाउनु पर्यो कि सबै विकल्पहरू अपनाउनु पर्यो? यहाँ भने अनुसार सबै अपनाउनु पर्यो।
सबै अपनाउनु पर्यो।
सरकारी स्वास्थ्य बिमाले सबै चाहिँ बिमालाई सेवा दिन सक्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ? सबै नागरिकले चाहिँ दिन सक्छ भन्ने,
अब सबै दिन चाहेमा अब दिन
सबै नेपालभरिको चाहिँ सबै जनतालाई चाहिँ यो सेवा उपलब्ध हुन्छ जस्तो लाग्छ तपाईँले?
अब हुन त गाह्रै छ, त्यही पनि हुन्छ भन्नु पर्यो हामीले त, लाग्छ भन्नु पर्यो।
लाग्छ भन्नु पऱ्यो होइन? बिमाका कर्मचारीहरू अस्पतालका स्टाफहरूको व्यवहार कस्तो लाग्छ तपाईँलाई? धेरै राम्रो छ कि सामान्य कि असन्तोषजनक एकदमै खराब छ?
छैन, किन छैन भने चाहिँ कति नजानेका हुन्छन्, राम्ररी यो हो आमा दुःख नमान्नुहोस् भन्न पर्छ। तर के छ भने भडाङ भुडुङ गर्ने, दुई फेर सोद्धा रिसिने, यहाँको व्यवस्था राम्रो छैन, एकदमै खराब छ।
एकदमै खराब छ। अनि सरकारले बिमालाई प्रभावकारी बनाउन अस्पतालमा के सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? थप अस्पतालहरू समावेश गर्नु पर्यो कि औषधिको आपूर्ति चाहिँ बढाउनु पर्यो कि सेवा प्रवाह द्रुत बनाउनु पर्यो कि सबै आवश्यक छ?
सबै आवश्यकता छन्।
सबै गर्नु पर्यो होइन? बिमा अन्तर्गत उपचार गराउँदा अतिरिक्त खर्च लाग्छ कि लाग्दैन? तपाईँले कहिलेकाहीँ अतिरिक्त एक्स्ट्रा खर्च लाग्ने, औषधि लिन बाहिर जानुपर्ने भने यहाँ चाहिँ अब झन्झटिलो भएकोले रिपोर्ट लिन बाहिर जानुपर्ने, त्यस्तो समस्याहरू चाहिँ तपाईँले खेप्नु परेको छ कि छैन?
खेप्नु परेको, हाम्रो अपरेसनै यहाँ नभएर प्राइभेटमा गर्नु परेको, डेट नदिएर हस्पिटलमा
प्रायः चाहिँ अतिरिक्त खर्च लाग्यो होइन?
लाग्यो नि।
तपाईँले स्वास्थ्य बिमाको बारेमा अरूलाई सिफारिस गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? यो
एकदमै चाहन्छु त्यो त, मैले भनेर भएका पनि छन्।
तर सुधार चाहिँ गर्नु पर्यो,
सुधार गर्न पर्यो, सजिलो हुन्छ भनेर।
चाहन चाहिँ चाहन्छु। यदि सुधारको अवसर दियो भने तपाईँलाई चाहिँ पहिलो प्राथमिकता के हुन्छ? अस्पतालहरूमा बिमा सम्बन्धी सहजता वृद्धि गर्ने कि औषधिहरू चाहिँ उपलब्ध गराउने कि धेरै औषधिहरू, बिमा सम्बन्धी जानकारी चाहिँ विस्तार गर्ने कि या त शुल्क घटाउने, के गर्न चाहनुहुन्छ?
सबै कुरो राम्रो गर्ने, बिमा शुल्क पनि ठिकै छ।
चाहिँ राम्रै छ भन्नुभएको बिमा
बिमा शुल्क अब यो पनि थाम्न पर्यो नि त,
स्थिर राख्नु पर्यो, बढाउनु भएन।
बढाउनु भएन।
हजुर
अलिकति औषधि पनि अलि उपलब्ध गराउन पर्यो, स्टाफहरू कर्मचारीहरू अलिकति नम्रत हुन पर्यो, व्यवस्थित हुन पर्यो हस्पिटलको।
हजुर, व्यवस्थित हुनु। अनि स्वास्थ्य बिमा योजनाले तपाईँको स्वास्थ्य खर्च कम गर्न मद्दत गरेको छ? तपाईँले चाहिँ अब औषधि चाहिँ किन्नु पर्थ्यो नि होइन, यो यहाँ छ, यो बनाउनु भएको है, यहाँ त किन्दा धेरै लगानी लाग्यो, तपाईँको आम्दानीको स्रोत पनि अहिले रहेनछ। त्यसले गर्दा चाहिँ तपाईँले चाहिँ यसले औषधिको खर्च चाहिँ कम गर्न मद्दत गरेको जस्तो लाग्छ तपाईँलाई?
गरेछ त्यो त।
एकदमै गरेको छ होइन? अनि बिमाले पुराना जटिल रोगहरूको उपचार गर्न सहयोग गर्छ जस्तो लागेन तपाईँलाई, किनकि तपाईँ बाहिर जानु पर्यो।
बाहिर जान पर्यो।
त्यही त हुन्छ। तपाईँले चाहिँ योमा समावेश हुनुभयो, धेरै धन्यवाद। त्यही पनि अब तपाईँले केही भन्न चाहिँ इच्छा लागेको छ भने भन्न सक्नुहुन्छ।
अब यो हस्पिटलमा धेरै सुधार भएर व्यवस्थित भएर बिमारीले राहत पाएर बाहिर जान नपरोस्, मेरो त्यही छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद समावेश हुनुभयो।